नेपाली चलचित्र द्रौपदी चलचित्रले कर्णाली क्षेत्रको मौलिक कथा र महिला सशक्तिकरणको विषयलाई प्रस्तुत गरेको छ। चलचित्रको निर्देशन ऋषिराज आचार्यले गरेका हुन्, जसले यसअघि पनि नेपाली चलचित्र क्षेत्रमा 2 दशकभन्दा बढी समय बिताइसकेका छन्। ऋषिराज आचार्य निर्देशित चैत 8 गतेदेखि प्रदर्शनमा आउन लागेको फिल्म हो द्रौपदी। फिल्म सबैले हेर्न पाउने भएका छन्। यस चलचित्रलाई युनिभर्सल सर्टिफिकेट प्राप्त भएको छ। दर्शकवृन्द नमस्कार, म हुँ बालकृष्ण खनाल। तपाईँहरू हेर्दै हुनुहुन्छ Sangam film and production house. आज हामी गायक रवि ओडद्वारा अभिनीत नेपाली कथानक चलचित्र द्रौपदीको विषयमा केही जानकारी लिएर यहाँहरू सामु प्रस्तुत भएका छौँ। केन्द्रीय चलचित्र जाँच समिति सेन्सर बोर्डले नेपाली कथानक चलचित्र द्रौपदीलाई सबैले हेर्न मिल्ने युनिभर्सल प्रमाणपत्र प्रदान गरेको छ। यो प्रमाणपत्रसँगै फिल्म सबैले हेर्न पाउने भएका छन्। फिल्मको सेन्सर पास भएको निर्देशक आचार्यले सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी दिएका छन्। चलचित्रको कर्णाली काटौँला शीर्षकको गीत अहिले चर्चामा रहेको छ, जसमा रवि ओड र इन्द्रकला राईको स्वर रहेको छ। यस गीतले चलचित्रको साङ्गीतिक पक्षलाई बलियो बनाएको छ, जसले दर्शकलाई आकर्षित गरेको छ। कर्णालीको सुन्दरता, त्यहाँको जनजीवन र व्यथालाई प्रस्तुत गरिएको द्रौपदीको टिजर अनि कर्णाली काटौँला गीतले सकारात्मक प्रतिक्रियाहरू पाइरहेको छ। चलचित्रको छायाङ्कन डोल्पाको से फक्सुन्डो ताल लगायतका रमणीय स्थानहरूमा गरिएको छ। सदरमुकामबाट 3 दिन पैदल हिँडेर पुग्ने यी स्थानहरूको सुन्दरताले चलचित्रलाई थप आकर्षक बनाएको छ। यी दृश्यहरूले नेपालको प्राकृतिक सौन्दर्यलाई प्रभावकारी रूपमा प्रस्तुत गरेको छ, जसले दर्शकलाई आनन्दित तुल्याउनेछ। फिल्ममा अश्विनी शाही, रवि ओड, कविराज फाम, जेल्सन अधिकारी, सुजाता तिमल्सिना, विष्णु ठडराई, सुभाष प्रकाश गेवाली, सीता पौडेल, सुरज अधिकारी र ऋषिराज आचार्य स्वयंको पनि अभिनय रहेको छ। चलचित्रमा अश्विनी शाही, रवि ओड, सुजाता तिमल्सिना, प्रकाश गेवाली लगायतका कलाकारहरूको अभिनय रहेको छ। विशेष गरी गायक रवि ओडको यो डेब्यू चलचित्र हो, जसमा उनले अभिनयसँगै सङ्गीत पनि दिएका छन्। नयाँ कलाकारहरूको छनौटले कथालाई वास्तविकता नजिक पुर्याएको छ, जसले दर्शकलाई कथामा डुब्न मद्दत गर्नेछ। द्रौपदीको निर्माणमा करिब 2 करोड रुपैयाँ खर्च भएको छ। चलचित्रले अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलहरूमा पनि सहभागिता जनाइसकेको छ, जसले यसको गुणस्तर र प्रस्तुतिकरणलाई प्रमाणित गरेको छ। निर्माण पक्षले मौलिक कथावस्तु र उत्कृष्ट छायाङ्कनको कारणले चलचित्रले राम्रो व्यापार गर्ने विश्वास लिएको छ। द्रौपदीले नेपाली समाजको वास्तविकता र महिलाहरूको सङ्घर्षलाई प्रभावकारी रूपमा प्रस्तुत गरेको छ। कर्णाली क्षेत्रको सुन्दर दृश्यावलोकन, नयाँ कलाकारहरूको सशक्त अभिनय र गहिरो कथावस्तुले चलचित्रलाई दर्शकमाझ लोकप्रिय बनाएको छ। यो चलचित्रले नेपाली सिनेमा उद्योगमा नयाँ आयाम थपेको छ, जसले भविष्यमा यस्तै मौलिक कथावस्तुमा आधारित चलचित्रहरूको निर्माणलाई प्रेरित गर्नेछ। नेपाली कथानक चलचित्र द्रौपदीलाई हाम्रो पनि शुभकामना। दर्शकवृन्द, आज हामीले अब छिटै नै प्रदर्शनमा आउन लागेको गायक रवि ओडद्वारा अभिनीत नेपाली कथानक चलचित्र द्रौपदीको विषयमा केही जानकारी लिएर यहाँहरू सामु प्रस्तुत भयौँ। तपाईँलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै नेपाली चलचित्र र यसका विविध आयाम बीचको विषयमा नयाँ नयाँ भिडियोहरू हेर्नका लागि Sangam film and production house subscribe गर्दै गर्नुहोला। आजको लागि यो भिडियोबाट छुटिन्छु। नमस्कार।